Hi everyone, welcome to my mini vlog to the Manakamana मन्दिर। हामी चाहिँ बिहान बिहान 5 बजे चाहिँ उठेर चाहिँ हामी मनोकामनाको लागि हिँड्यौँ होइन। अनि त्यसपछि गाडीमा रमाइलो गर्दै, जाममा पर्दै अनि हाँसखेल गर्दै चाहिँ हामी चाहिँ मनोकामनामा गयौँ। अनि पानी नै परिरहेको थियो, डर चाहिँ लागिरहेको थियो, ला पानी पऱ्यो भने चाहिँ दर्शन गर्न पनि एकदमै गाह्रो हुन्छ नि त, फेरि लाइन बस्नुपर्ने हुन्छ, त्यही भएर डर चाहिँ लागिरहेको थियो। तर एकदमै हुन्छ नि पानी पनि रोक्यो अनि खुसी लाग्यो। अनि बिन्दा र म चाहिँ मस्त गाडीमा चाहिँ एकदमै राम्रो राम्रो गीत बजिरहेको थियो कि होइन। अनि त्यसपछि हामी चाहिँ मजाले रमाइलो गरेर होइन मजाले गयौँ हामी चाहिँ। अनि एकदमै हुन्छ नि 4 घन्टाको यात्रा, अनि यात्रापछि चाहिँ हामीले चाहिँ ठ्याक्कै मनोकामना गेट देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको थियो, ओहो फाइनली हामी आइपुग्यौँ भनेर होइन। तर यो खुसी धेरै बेर टिकेन, किनभने चाहिँ होइन एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हामीलाई चाहिँ होइन। पुरै टक्क लाइन बस्नु नि पर्थ्यो त, किनभने टिकट काटिसकेको थिएँ नि त मैले, हामीले त अलरेडी सो टिकट काटिसक्यो, अब गएर लाइन मात्रै बस्ने माथि जाने भनेर चाहिँ खुसी भएर गएको त होइन। लास्टमा त लाइन नै यति धेरै लामो क्या हुन्छ नि, माथि जाने लाइन यति धेरै रहेछ होइन। अनि शनिबारको दिन भएर होला, अनि त्यसपछि ठ्याक्कै मलमास सकेको पहिलो शनिबार पनि भएर होला मनोकामना मन्दिरको चाहिँ लाइन यति धेरै थियो होइन। हेर्न सक्नुहुन्छ कति धेरै लाइन थियो क्या। अनि त्यसपछि हामी 10 बजीदेखि बसेको लाइन हाम्रो पालो चाहिँ 2:30 बजी आयो केबल कारमा चढ्ने। ठ्याक्कै हामी इन्ट्रान्स पनि गऱ्यौँ। अनि त्यसपछि हामीले भाइरल दिदीलाई पनि देख्यौँ, ज्वाइँ या च्वाइँ भन्ने दिदीलाई पनि देख्यौँ, खुसी लाग्यो। अनि जब मनोकामना मन्दिर देख्यो नि कति रिलिफ भएको थियो नि हामीलाई, ओहो हो हो मनोकामना मन्दिर आयौँ, यत्रो हामीले लाइन बसेर भोकै बसेर खुसी लागेको थियो हामीलाई चाहिँ होइन। अनि मजाले बस्यौँ। अनि लाइन पनि हेर्न सक्नुहुन्छ कति धेरै थियो कि लाइन पनि होइन। अनि ड्याडी चाहिँ होइन म जानु पऱ्यो लाइन अगाडि सार्नलाई, नत्र चाहिँ यो लाइन सर्दैन भनेर भन्नुभयो। सो ड्याडी चाहिँ अगाडि सर्नु पऱ्यो लाइन सार्नको लागि। अनि हामी चाहिँ गयौँ। त्यसपछि ड्याडी अनि हामी चाहिँ फाइनली भिजिट पनि गऱ्यौँ होइन। लाइन पनि त्यो मेन मन्दिर जान पनि कति टाइम लागेको थियो कि। अनि त्यसपछि त्यो मन्दिर दर्शन गर्ने बित्तिकै हतार हतार खान पाउँदा यति धेरै खुसी लागेको थियो है, आमामा यति धेरै खायौँ हामीले चाहिँ। अनि फेरि अब ब्याक हुनु पऱ्यो नि त। अनि अब घर जाँदाखेरि पनि लाइन यति धेरै बस्नु पर्दाखेरि त ओहो हो, आउँदा त्यत्तिकै लाइन, जाँदा त्यत्तिकै लाइन होइन, हुन्छ नि यति फ्रस्ट्रेसन भएको थियो नि, ओ my God भन्नै नसक्ने। तर रमाइलो भयो, दर्शन गर्न पाइयो होइन। अनि अब मनोकामना जान पाउँदाखेरि जसलाई पनि खुसी लाग्छ होला। अनि एकदमै धेरै खुसी लाग्यो। तर लाइन बस्नु पर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो लागेको थियो, त्यही हो। अनि फर्किँदाखेरि पनि हामी 6 बजीतिर फर्क्यौँ होला मेबी। अनि पालो पनि त्यतिखेर आयो। ओहो हो, मलाई चाहिँ एकदमै डर लागेको थियो, हेर्न सक्नुहुन्छ यति धेरै डर लागेको थियो कि मलाई चाहिँ कस्तो डर लाग्छ यति बेला त्यो पाखाहरू देख्दाखेरि, बिरालो ओह्रालो देख्दाखेरि चाहिँ धेरै नै डर लागिरहेको थियो। अनि त्यसपछि हामी रिटर्न भयौँ। अनि त्यसपछिको चाहिँ मैले भिडियो नै बनाउन बिर्सेछु गाइज होइन। त्यही हो, हामीले चाहिँ अनि फर्किएर चाहिँ फोटोहरू खिच्यौँ।